साथी सबजनालाई गुड मर्निङ। म चाहिँ अहिले चाहिँ चिप्लो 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 भएको छु है। तेल सेल लगाएर अलिकति चाया परे जस्तो भएछ, पानीले नि होला है। अनि म चाहिँ भर्खर भर्खरै उठेको, धेरै अगाडि नै उठेको होइन। अनि हाम्रो घरको आजको बिहानीको सुरुवात यसरी हुँदैछ, हेर्नुहोस्। बिहानीको सुरुवातमा के हुँदैछ भन्नुहुन्छ भने ट्याक्कै उठ्यो, उठेपछि जाडो भयो, जाडो भएपछि यहाँ सिस्नो लगाइयो, सबैले अलिअलि सिस्नो लगाइयो, अलिअलि सिस्नो खाइयो पनि। यो सिस्नो चाहिँ अहिले भर्खर लगाएको, यति लगाएपछि तातो हुन्छ। यो चाहिँ गाईलाई खोले हो, गाईलाई कुँडो। यो चिज आज कुट्ने होइन हामी, के के गर्ने हो यो?
हो, त्यो माड्ने।
मम्मी यो लट्टे मार्ने होइन आज?
आज मार्ने नि अब।
यस्तो छ यो लट्टे भनेको चाहिँ फेरि कपाल पालेको लट्टा परेको होइन, यो खाने चिज हो,
यसमा लट्टै छ है,
लट्टै हुन्छ है। हो यस्तो लट्टा जस्तो परेको भएर यसको नाम लट्टे भएको रहेछ। यो चाहिँ कसले खानुभएको छ कि छैन होइन, यो कस्तो चिज हो भनेर चाहिँ यो खाने मान्छेलाई मात्रै थाहा हुन्छ। यो चाहिँ सानो सानो फुल उठ्ने मकै जस्तै हो, पपकर्नको सानो, एकदमै सानो रूप, कोदो जत्रो भन्दा नि धेरै सानो दाना हुन्छ। अनि यो चाहिँ हाम्रो गाईलाई खोलेको लागि प्रयोग गरिने चिजहरू हुन्। यो घर कति फोहोर भन्नु होला, यो अलिअलि सामान थन्क्याउने बेला भएको भएर यो अलिअलि यस्तो देखिएको हो। यो सामानहरू सरक्क थन्क्याएपछि घर सफा बनाउँछौँ, ढुक्क हुनुहोस्। यस्तो घर फोहोर हुँदैन थियो तिमीहरूको भन्नु होला, फेरि हुन्छ कहिलेकाहीँ सामान राखेको हो यो, अरूले फोहोर भएको होइन। यस्तो छ अवस्था, ल हेर्नुहोस् हालको अवस्था चाहिँ यस्तो छ है साथी हो।
घाम आएका छैनन्,
घाम नआएपछि कस्तो छ ड्याडी हाम्रो ठाउँमा? जाडो छ नि है,
अलि अलि चिसो ठिक्क, त्यस्तो धेरै चिसो उच्च हिमाली भेग जस्तो पनि छैन। यो हाम्रो अलि न तराई न पहाड बिचको भाग हो,
तर जिल्ला चाहिँ पहाडी जिल्लामै पर्छ।
पहाडी जिल्लामा पर्छ, तर ठाउँ चाहिँ त्यस्तो।
अब यहाँबाट अलिक अलिक
एक दिन हिँडेपछि हिमालमै पनि पुगिन्छ।
हो त्यस्तो ठाउँ, एक दिन यहाँबाट ट्याक्कै हिँड्यो भने हिमालमै पुगिन्छ, हिमालको फेदामा। तपाईँहरूलाई हिमाल चढ्न मन लाग्यो भने यहाँ आएर बस्नु, एक दिन हिँड्नु, खाना बस्ने फेरिमा।
हिमालको फेदीमा छ सानो मेरो गाउँ, हिमालबाटै बगी आएँ लिखु मेरो नाउँ। यो लिखु खोला नजिकै छ, यहाँ नुम्बुर हिमालको फेदीमा शिर भएर बगेकी लिखु खोला नजिकै छिन्।
लु जाडो भयो
हिमालको फेदीमा छ सानो मेरो गाउँ, हिमालबाटै बगी आएँ लिखु मेरो नाउँ। यस्तो कविता पनि बनाउला भोलि।
बनाउनु भएको छ ड्याडीले। त्यो अहिले पहिला एउटा उ गर्नुभएको थियो कि हो, एउटा भन्नुभएको थियो जस्तो लाग्यो यो कविता, तर ड्याडीले लेख्नुभएको यो चाहिँ। मम्मी के गर्दै हुनुहुन्छ? चल्ला निकाल्ने बेला भएन,
यस्तो जाडोमा
घाम आएपछि निकाल्ने हो।
के राख्ने होइन गई टाढै टाढा के मार्नु
ब्रस लाउने बेला रहेछ, केही नगर्ने, यहाँ राख्ने नगर्ने, अहिले उठाउँला नि, म दुईचोटि उठाएर लैजाउँला नि।
त्यस्तो राम्रो बनाउनु पर्दैन, अलिअलि यो ठुल्ठुलो मात्रै
ठुल्ठुलो चाहिँ छुट्टै राख्ने, उसिनेर खाना नि हुन्छ नि।
अलिकति म राखेको
भयो जाडो छ। के छ यहाँ किन आएको? ल्याएको छ, सिलाउनु पर्ने छ, यसो सिलाउनु पर्ने आमाको। ठिक छ, राम्रो छ। ल हाम्रो घरमा चाहिँ जो आए पनि खाली हात गइ बस्दैन, आउनै सुरु गरिहाल्ने हो, आउनै सुरु गर्ने, चिया सिया खाने, बस्ने, सब
उसिनेको जस्तो
आज अनि विवशको टाउको त पुरै चिल्लै छ त।
परिवार जस्तै। चिल्लो बनाएको पुरै चाया आज, चिसो लागेछ अनि तेल
चिसो लागेछ? मेथी पड्काएर तालुमा तेल ठोकेको हो क्या?
हो तेल ठोकेर टाउको साह्रो बनाएको छु अहिले।
बोक्नलाई होला है।
इस्कुस बोक्नलाई
यिनले कस्तो राम्रो आइडिया लगाएको है।
काम गर्नु त अनि हिजो कैलाशको नल ट्र्याक्टर थन्क्याइदिएको
काम गर्न त आउँछ उसलाई, ठिक छ हो, काम गर्छन् है गर्न चाहिँ यिनले।
ए
खोले काटिदिने अरे।
इह यो इस्कुस भेटियो ल,
त्यो अर्को इस्कुस हो यो चाहिँ फेरि।
यो लक्की इस्कुस हो। यो इस्कुस चाहिँ लभवाला इस्कुस हो, यस्तो हुन्छ यो।
आम्मामा पानको पात लभवाला कसैलाई यो
जुम्ल्याए कसैले एकतर्फी मात्रै, कसैलाई एकतर्फी मात्रै मन पराएको छ, अर्कोतिरबाट एक्सेप्ट भएको छैन भने यो दिनु, पकाएर खानु, ठ्याक्कै एक्सेप्ट हुन्छ।
अब भ्यालेन्टाइन डे आउँदैछ, भ्यालेन्टाइन डेमा कसै झुक्काएर पकाएर खुवाउनुपर्छ।
झुक्क्याएर लुकाएर ठ्याक्कै एक्सेप्ट हुन्छ।
कस्तो सफा गर्दो रहेछ है उसले, सफा।
मैले यहाँ हालेको त छानेर फालिदिएँ भएन भनेर।
ए भएन भनेर।
त्यत्रो नल सबै बोकिदिएको अरे बेलुका।
राम्रो राम्रो, गुड गुड। चिया खाउँ चिया अब।
अब चिया खाउँ है,
ल ब्रेक, अब ब्रेक टाइम।
चिया खाउँ अब यता अलिक चिसो पनि रहेछ
ल
ब्रेक टाइम ल छुट।
नखाने नानी, नखाने।
खानु खानु Biscuit biscuit.
त्यसलाई खानु पर्छ अब खानु है बाल्टी नउठिदिनु यता बाल्टी बोक्दैन।
ल यो चाहिँ हाम्रो चिया खाने टाइम हो, अहिले चिया खाँदैछौँ। चिया चाहिँ छरिपट्ट भएर बसेको छौँ, वरिपरि छौँ सबजना, काम गर्दा गर्दै चिया खाइयो। चल्ला कस्तो डराउँदा छन् है,
कस्तो कालो भएको है चल्ला,
अहिले डराउँदो रहेछ नि यो त।
पछि अर्कै रङको आउँछ नि त।
आउँदैन नानी, कालै हो,
कालो भाले,
काला धेर भएछ न
कालो।
कालो भाले खोज।
नाप्नुपर्छ
चिया खाँदैछ अरे एकछिन अरे।
ए मम्मी चिया खाँदैछ नि, चिया खाँदै दिनु पऱ्यो नि भन्ने।
अँ हो
के हो त्यहाँ मजा पर्छ
मम्मीकै
ड्याडीको मजा हो त्यो त।
हो, एउटा डेडीको एउटा मम्मीको मजा रहेछ नि। चिया खाइसकेर अरे।
भर्खर आमा बित्नु भएको, दया गर्थ्यो नि तपाईँलाई, मेरो लामो काजीलाई भन्थ्यो।
ए उसको बुवाले है
बुवा त तिमीहरूले पनि देख्यौ नि पछि यता घर आई लुगा सिलाइ
देख्यौ नि, यहीँ आउँथ्यो नि, घरै आउँथ्यो नि, मेसिन लिएर आउँथ्यो त्यहीँ हाम्रैमा
सट्ट नापेर अब त्यहाँ के गर्ने हो नि?
त्यो सेतो ल्याइदिनु पर्ने रहेछ, माथि थियो नि है बोरामा
के सेतो?
त्यो चक चक चक
टेप टेप चक।
ए
ए कहाँ छ, कहाँ छ?
छ नि यो माथि बोरामा, म हेरिदिउँला
दिनुपर्छ यसलाई त, उसको चिन्ह लाउने त्यही हो नि।
हो। ए यस्तो यस्तो चक यस्तो ल्याइदिउँ,
उसलाई त्यो पर्दैन, तर उसलाई
छ माथि।
ल्याइदिन्छु, घर ल्याउँदै गर्छ न। नाप्ने तरिका नि कस्तो, न इन्ची टेप चाहियो न के चाहियो।
केही चाहिँदैन। अब बिर्सिने नि होइन फेरि,
बिर्सिँदैन नि त, त्यहाँ हातले नाप्छ होला अहिले।
कस्तो हो यो त अनि सिस्टम त अनौठो रहेछ त नि।
त्यो पट्टाउने तरिकाले हो कि विवश, त्यहाँ कहाँ नापमा ठ्याक्कै पट्टाएको छ कि।
छ छ जानु जानु मम्मी ल्याइदिनु
लिएर आऊ, लिएर।
ढोक्रो खुस्काइकन ल्याउनु धेरै बेर लाग्दो।
ल जाउँ, चक ल्याइदिन्छु म।
जहिले आयो चोलो ल्याएन भन्ने क्या यहाँ।
मान्छे आएन नि, चोलो कसरी ल्याउँछ भनिदिनु पर्ने। मान्छे आउँदा त ल्याउँछ, अस्ति पठाइदिनु पर्ने चाहिँ अहिलेसम्म सिलाएर लगाइसक्ने बेला हुन्थ्यो है।
ठिक छ नानी, केही छैन, खाँचो छैन नि।
अँ त्यही त। बुझ्दिनँ म विवश, बुझ्ने मान्छे आउँदैछ एकछिन। मलाई काठमाडौँ नजा, यहीँ बस, यतै पैसा कमाइन्छ
छैन
छैन
भनेर भन्दैछ।
छैन,
सबै भेटिएन, छैन भेटिएन।
मलाई काठमाडौँ नजा, यहीँ बस रे। उता
यस्तो पो छ,
लेख्छ र
हुन्छ हुन्छ
कहाँ छ यो?
रहेछ माथि के यो हुन्छ,
त्यो त रङ लाग्छ।
त्यही हुन्छ, त्यो चाहिँ वाक्सो हुन्छ नि है, देखिन्छ अनि त्यहाँ आँखा कसरी देख्छ नि?
यसको एउटा ड्याडीलाई टोपी पनि सिलाइदिन्छ अरे।
त्यो सेतो त छैन,
त्यो चक पहिल्यै ल्याएको भए मात्रै, नभए स्कुलमा धेरै वर्ष व्हाइट बोर्ड चलाइयो अनि चक थिएन होला।
ओ
त्यो त्यसको लागो त दाग
त्यसले हुँदो रहेछ।
लागो
अलि लाग्यो उसले अब।
कहाँबाट बोकेको त्यो?
4 लाख रुपियाँ छ अरे उसँग, यहाँ सिलाइ गरेर कमाएको।
अहिले
4 लाख छ अरे।
अँ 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 ल ल ल सिकाउँदैछन् मलाई फेरि चोलो सिलाउनलाई।
होइन
अहिले ल्याएर दिएको हो।
अँ
पर्मानेन्ट रहेछ त्यो त, यो त पर्मानेन्ट रहेछ।
पर्मानेन्ट भएछ, जाँदैन
जाँदैन फेरि धुँदाखेरि, त्यही भएर।
बुढ मार्करको भए जान्थ्यो।
कार्टुनहरू लेख्नु
अघि आमा
जान्दैन आमा,
आमा जाऊ त।
आमा गइसक्यो त, अरू केही नभने आमा चाहिँ भन्ने है।
आमा त्यहाँ आउँछ।
के लाग्थ्यो है?
लागेन, लाग्यो लाग्यो, यस्तो हो कि।
त्यो रहेछ के, त्यो कलर चाहिँ वाक्स कलर व्हाइटमा लाग्यो लाग्यो।
वाक्स
लाग्यो।
यो
अँ हुन्छ हुन्छ। टोपीले ड्याडीलाई एउटा, ड्याडीलाई एउटा टोपी
मम्मी छोरो ड्याडी टोपी लाएर हिँड्नु।
कसैलाई कसैलाई दिन नि हुन्छ नि राम्रो।
उहिलेको चलन त्यस्तै थियो नि त, चुलो उब्रे टोपी सिलाइहाल्ने।
अँ
अनि मम्मीको चोलो, मेरो र भाइको कमिज,
ल ल।
अँ अँ
ड्याडीको टोपी उस्तै हुन्थ्यो। अनि
सानोमा।
अँ अँ हो हो,
अझ कट्टु पनि हुन्थ्यो, कट्टु पनि सिलाएर त्यो इजारवाला कट्टु हुन्थ्यो।
अनि एउटै घरका। के भन्छ, राम्रो छैन अरे,
राम्रो छैन अरे, धुँदा पोको पर्छ अरे,
पातलो भएको छ भने
लामो चाहिन्छ अरे, के थाहा त
के थाहा त अनि
लामै त छ नि यो त। अनि
पातलो पातलो भएर,
लामै छ,
त्योभन्दा त धेरै छ, 2 मिटर जस्तो छ त अनि।
पातलो भएर धुँदा धुँदै जान्छ।
झन् सेतो नल्याउने भने त हो नि, के हो।
योभन्दा बाक्लो नि हुन्छ भित्री, योभन्दा लामो भित्री नि हुन्छ, बाक्लो नि पाइन्छ होला है भित्री है अलि।
अलि बाक्लो चाहिन्छ जस्तो, अलिक पातलो भएको छ।
काठमाडौँतिर भित्री भनेर माग्दा यस्तै दिँदो रहेछ क्या खालि, हामीले ल्याउँदा नि यस्तै ल्याउँथ्यौँ है पातलै।
भित्रीभन्दा यस्तै दिन्छ।
पुग्छ?
हुन्छ भन्नु
अँ
पुग्छ?
अँ
पुग्दैन?
आमा मोटो छ, पुग्छ, पुग्यो भइगयो नि, त्यहाँ उबार्नु पर्ने होइन कि।
अँ पुग्छ अरे। त्यही त, ऊ छुट्टै छुट्टै छ नि त, अर्को छुट्टै छ भनेर देखाइछ नि, एउटै होला भन्ने ठान्ला फेरि उसले, अनि त्यही भएर
इ
हो, अन्त चाहिँ लेखो
अँ
रा राबरा कि राम्रो लेखेको?
खोइ के लेख्यो अब?
13 21
अँ 13 21 के अङ्क है।
अङ्क हो कि अक्षर हो? लेख्नु चाहिँ राम्ररी लेखो सरस्वती।
अँ
लेख्नेले पनि लेखेन, लेख्नेले
इ लेख्यो लेख्ने त त्यति नै हो, कपडामा लेख्ने त भएन, लामो भएन। ऊ चाहिँ खिर खाने
खाऊ भन्नु पर्यो, खिर त दिनु पर्ला जस्तो छ। के भनेको,
को छ र उहाँ? को छ?
जहाँ पनि खान्छ क्या।
खिर खाएर जाऊ भनेको।
यो चाहिँ इस्कुसको बिहा
म तताइदिउँला, तिमीहरू खाऊ।
एकदम मिठो हो यहाँ।
म तताइदिन्छु, तिमीहरू खाऊ न।
उसलाई पनि दिसेन, उसले नि खान्छ होला नि।
आयो आयो है है। यो म उता अब यो मोबाइलमा आउँछ, मोबाइलमा यहाँ है, तल यसो हेर्नु है।
यसको एउटा सानो फोटो बनाएर ल्याइदिनु पर्छ।
अँ एउटा फोटो खिचेर लगाएर बनाएर ल्याइदिन्छु है त म, एउटा फोटो खिचेर निकालेर ल्याइदिन्छु है म, अनि टक्क राख्ने है। खिचौँ है एउटा फोटो, ल एउटा फोटो खिचेर ल्याइदिनु पऱ्यो। बिचरा उसको कोही छैन, ऊ एक्लै हो है। उसको चाहिँ एउटा के छ भने लुगासुगा सिलाउने, पहिला चाहिँ अहिले रक्सी खान्थ्यो, पहिला पहिला रक्सी खान्थ्यो है, पहिला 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 खान्थ्यो, अहिले खाँदैन पहिला चाहिँ। अनि यहाँ
खिचेर ल्याएर एउटा फोटो राम्रो बनाएर ल्याइदिन्छ अरे। ल ल,
ल्याइदिउँ, उसको एउटा फोटो ल्याइदिनु पऱ्यो, अनि खुसी हुन्छ ऊ एकदमै। उसको कोही छैन गरिदिने, ऊ त एक्लो मान्छे हो नि है, कोही पनि छैन, दाजुभाइ दिदीबहिनी, दिदीबहिनी छैन,
हो हो, कोही छैन, दाजुभाइ सबै कहाँ कहाँ छन्, कहाँ कहाँ दिदीबहिनी छन् त, तर आफ्ना आफ्ना घर कहाँ छन्, उसलाई केयर गर्ने मान्छे छैन।
एक्लो यतै खाने पकाउने, अब घरमा पकाउने छैन, बाहिरै खाने।
सिप छ उसँग, उसको सिप देखाएर खान्छ।
ल एउटा फोटो ल्याइदिन्छु म है, यस्तो फ्रेममा हालेर है। ल एउटा फोटो खिचिदिन्छु। अब खिर बनाइदिनु हो ल। अनि पो आमा भन्छ त, मम्मीले यस्तो माया गर्नुहुन्छ नि।
आऊ खाऊ, त्यहीँ खायो हुन्छ।
बस बस त्यहाँ बसेर खाऊ, यहाँ खाने।
यहीँ बस यहीँ। ए।
ए त्यहाँमा बसेर हो। ल ल ल खाऊ।
कस्तो खुसी हुन्छ खानिदिएपछि।
ठिक छ, मिठो छ, मिठो छ, मिठो छ। कस्तो भ्याइ नभ्याइ छ है घरको बसाइ, एकदम छोटो बसाइ हो नि। अनि यो चिज नि गर्न मन लाग्ने, ऊ चिज नि गर्न मन लाग्ने, छुट्टीको कामहरू सबै गर्न मन लाग्ने।
यो छोड्दै हुन्छ लसुन अहिले।
यसलाई भरे गरौँला है।
अँ, उठाएर म
यो लसुन केलाइरहेको, यो चाहिँ खासमा मैले अचार बनाउनलाई लसुनको तयारी गर्दैछु। यतातिर हेर्नु न, अचारको लागि मैले हेर्नु त टमाटर यसरी तास्नुपर्छ, फेरि यसलाई यसरी स्वाट्ट तासेर राम्रो बना। म नुहाउनलाई हत्तेरी बिजोग छ, जहाँ पाँच चिसो पानी नुहाउनु सकिँदैन यो ठाउँमा, अर भइहाल्छ।
सफा हुनलाई।
अनि यो उता पनि राखेको छैन, भ्याएकै छैन। काम चाहिँ मेरो प्रशस्तै छ, तर यस्तै हो कि कता के कता के भ्याइ नभ्याइ भ्याइ नभ्याइ गर्नुपर्ने अवस्था छ।
अहिले कहाँ गएर आएको अनि?
अहिले म नेटमा गराएको, नेट नचलेर मलाई अर्को दुःख। फेरि अहिले न्युजहरू हेर्छु, रवि लामिछाने र हाम्रो बालेन शाह उहाँहरू अँगालो मारेको, हस्ताक्षर गरेको के के आइरहेको छ हो।
अँ अँ, हो त साँच्चीकै?
अनि नेट राम्रो चलेको थिएन, समाचार राम्रो पढ्न पाइनँ।
अँ अँ
फोटा तिनवटा जति डाउनलोड गरेर यो खास के भएको मलाई कुरो बुझाइदिनु न, म गाउँतिर छु भनेर एउटा पोस्ट गरिराखेर आएको छु। त्यहाँ यसो कमेन्ट समेन्ट गरिदिँदै गर्नु होला, मलाई खासै थाहा भएन क्या उताको न्युज।
अँ
हाम्रोतिर नेट चल्दैन। अनि के अरे सञ्चार मन्त्रीज्यू हाम्रो के अरे जगदीश, के अरे जगदीश खरेल,
जगदीश खरेल। नेट चल्दैन त कुरो छुट्टै, डाटा चल्दैन त छुट्टै कुरो, इभन फोनको नेटवर्क लाग्दैन।
फोनको नेटवर्कसम्म दिँदैन। यो बारेमा एउटा म छोटो मिठो भिडियो बनाएर हाल्नुपर्ने छ, त्यो भिडियो पनि बनाएर हाल्छु म छोटो खालकोमा। अहिले चाहिँ मेरो ब्लग हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब यी सब चिज गर्दै गर्नु होला। गाउँले जिन्दगी यस्तै हुन्छ, हेर्नुहोस्। अब चाहिँ बल्ल आएको बल्ल है। ल यहाँ चाहिँ आज लट्टे कुट्ने काम भइरहेछ। ड्याडीले यो लट्टे भन्छ नि यसलाई होइन, अब तपाईँहरूकोतिर यसको नाम फरक पनि हुनसक्छ। लट्टे चाहिँ यसरी कुट्ने, अनि मसिनो दाना झर्छ, त्यसपछि फुर्र बनाएर घाममा सुकाएर यसलाई फुर्र बनाएर भुटेर खाँदा यस्तो मिठो चिज हो, यस्तो मिठो चिज हो, कुरै छोडिदिनु कि। आजको काम धेरै छ, म अब घाँस काट्न जान्छु।
के को खोकी हो यस्तो यो?
सिस्नोको
सिस्नो खोकी? किन सिस्नो
सिस्नोको त्यो राग आउँछ कि
हो? मास्क लाउनुपर्छ त, मास्क। सबै फाड्ने हो यो?
हजुर, सब फाड्ने हो।
सबै एकै दिन त हुन्न रे नि त, दिनदिनै हरिदिनु पर्छ अरे नि त।
आज यति फाडिदिने, गाईलाई त पुग्ने त्यहाँ बनाएको छु, बाछालाई पुग्ने यहाँ बनाएको छु।
अँ अँ
अब यति फाँडिदिएपछि आज हरियो पुग्छ।
अँ, किन?
यो फेरि आज हाल्न मिल्दैन, खाँदैन, मुख घोच्छ के, ओइलाएर हाल्नुपर्छ के, भोलि र पर्सिलाई हुन्छ नि।
ए यतिले भोलि पर्सिलाई पुग्छ आज काटेकोले?
हरियो पुगिहाल्छ एकचोटि हाल्नलाई, सुकेको घाँस हाल्न चाहिँ।
ए अँ अँ,
तर लास्टै गाह्रो भयो, जताततै पोलिसक्यो।
है। ओहो,
सिस्नो काम चाहिँ यही गाह्रो हो कि, छोएपछि सकिगयो यसले।
मलाई त अस्ति औँला एउटा औँलामा चुस्सो छोएको थियो, आजसम्म लगाइरहेको 3 दिन हो र।
3 दिन करेन्ट लाग्छ। यहाँबाट अलिअलि चिसो पानी हालिदिनुपर्छ।
अँ, पानी हालेपछि दुख्न थाल्छ।
ओहो पुगिहाल्छ रे त्यहाँ। हो
यस्तो डाँट्ने खान्छन् गाईले, काटेर टुक्रा पारेर दिने यत्तिकै, टुक्रा पारेर दिने यत्तिकै।
खान्छन् हजुर, यत्तिकै यत्तिकै पहिला घाँस खान्छन् अनि डाक्ला खान्छन्।
ए
मेरो काम भनेको यति सफा गर्ने हो क्या। अब आज यति मात्रै गर्छु, किनभने सिस्नो धेरै रहेछ।
पुग्छ अनि भोलि काटिदिन्छु अरू फेरि।
यहाँ अलिअलि भेटेको छ टिप्ने, अरू झार्ने।
आउँदोपट्टि तल्लोपट्टि यो लौहार त बिहान निकाल्न पाए खान्थ्यो है गाईले।
तल्लोपट्टि अहिले फेरि यो बिहान निकाले मात्रै हो, नभए यसले केही गर्दैन। यो यहीँ जेल्ली राख्यो भने पनि यो त खाना उडाउँदैन, तर निकालिदिउँला, सफा हुन्छ, हावाले उडाएर पहिला लान्छ। खतरा पर्दैन, यहाँ आउनु पर्दैन।
म नि आउँ कताबाट टिपौँ त? माथिबाट टिपौँ। इस्कुस टिपेकै 3 दिन भइसक्यो।
के टिप्छ तैँले अहिले?
हजुर
माथि अघिको छाती भएको।
माथि त मैले टन्नै झारेको छु। आमामा गाई बाख्रालाई कस्तो आनन्द छ है, काम साम गर्नु परेको छैन, मस्त।
बाख्रालाई त्यो गाई मुनि अलिकति लहरा छ नि, ल्याएर हाल्नु पायो भने
मैले झिकिराखेको हो त्यो, अहिले बाख्रा लगेपछि हालिदिन्छु, बल गर्छन् नि फेरि।
बाख्रा मलाई बल गरेर गाई बाख्रा बनाएर।
यहाँ चढेर टक्क माथि गएर यो टिप्न पाए गजब हुन्थ्यो। छानाभरि इस्कुस छिर्छु कि फेरि हुँदै सगरमाथा चढ्नुभन्दा डर छ मलाई यहाँ छानामा चढ्न चाहिँ। छानाभरि इस्कुस। अब झन्डा फहराउने बेला भइगयो यहाँ त। ए छानामा साथीहरू, म मान्छे छानामा, अब छानाबाट गइयो भने तल फेरि।
तल भयो
हजुर ठेक्ला मलाई त।
फेरि बस्नु छैन है।
ल हरानी तानिदिउँ क्या हो कि धेर हुन्छ भोलि तान्ने?
खान्छ होला नि अलिक भरे
सिस्नो खान्छन् आज, खासै झरिलो छैन, खान्छन्। यो पहेँलो शीतले भएको हो, तुसारो शीत। यस्तो छ अवस्था, अब के गर्ने, शीतले चिसोले खाएर यस्तो हुन्छ, देख्नुभयो? यो अरू केहीले खाएको होइन, चिसोले। अनि यो कति चिसो छ, म यहाँ एक रात सुतेँ भने यस्तै हुन्छ, सुकुटी हुन्छ। छानामा एक रात सुतेँ भने सुकुटी पुरै। तलबाट थाप्नु है ड्याडी, म फालिदिन्छु यहाँबाट। यो थाप्नु है, आयो है। काँडा डेन्जर नि त, पन्जा ल्याइएन छ, दिनु दिनु, पन्जा छ भने अलिक टिप्न सक्छु म।
यहाँ छ नि एउटा दिउँ।
आँखामा धुलो पछाडि फालिदिउँ अब,
फालिदिउँ।
छिर्छु कि है,
यता त नआइज है, धुरीबाट मात्रै हो नि।
काट्ने नल्याएर दुःख पाइयो नि। फर्केँ है, अब लडिन्छ, छिरिन्छ अहिले।
ल अब म तान्छु।
ल भयो, फेरि त्यहीँ बाँच्न चाहिँ बाँच्यो। आज नुहाउन जाने बेला चाहिँ आइएला नआइएला, होसमा आइएला नआइएला भनेर बाथरुमको ढोका नि खुल्लै राखेको थिएँ, उतै बेहोस हुन्छु कि भनेर। तर केही भएन मलाई, अहिले नुहाएर राम्रो भएर गोरो भएर आएको छु। ड्याडीलाई नि जहाँ यहीँ बस्नु है, म बाथरुमबाट ननिस्किन्जेल भनेर राखेको थिएँ, ड्याडी नि हुनुहुँदो रहेछ।
चिसोले कक्राउँछ भनेर।
उद्धार गर्नुपर्छ कि भनेर।
अनि
ए
नुहाउन गएको छोरो बेहोस हुन्छ कि भन्ने भने राखेको नुहाएर आएँ अब। हैट चिसो नसकिने, मुख कक्रक्क पाएर फेरि साबुनले। हजुर नहुने मम्मी, नहुने, नुहाउन चाहिँ अब उही नयाँ वर्षमा एकचोटि झ्याप्पै चैत 28 गते 29 गते नुहाउनु पऱ्यो, नभए नहुने।
मम्मीले होइन त्यो कुटेको लट्टेबाट निकालिसकेको दाना, ए हेर्नु त कस्तो छ यो दाना त। सुक्नुपर्छ है अझै यसलाई।
मजाले सुक्नुपर्छ त, काँचै हो,
यो त काँचै मात्रै हो रे यो दाना त,
काटेर मात्रै मारेको।
काटेर मात्रै मारेको दाना हो रे। एउटा सिमी पनि रहेछ यहाँ। बिहानभरिको मम्मीको मेहनत हो यो, बिहानभरि त यो कुट्ने मेहनत, रोप्ने मेहनत, काट्ने मेहनत,
दिनै जाँदो रहेछ
अनि
अनि यो
एक दिनै जाँदो रहेछ है।
मसिनो कुरो के
कम त दुःखको चिज हो त है मम्मी यो।
यो मसिनो कुरो क्या।
फेरि जोगाउन नि गाह्रो कि उछिट्टिने हराउने।
न दाना टिप्न मिल्छ झरेपछि,
मिल्छ नि त, त्यस्तो मिल्छ,
दाना त के टिप्नु,
भुइँमा झरेपछि कसरी टिप्ने हो?
टिप्न त मिल्छ तर गाह्रो हुन्छ।
ए के टिपिन त होइ।
चरालाई बोलाएर यति काम गर्दै चरा भन्यो भने चराले गर्छ।
कमिला
कमिलाले चाहिँ गर्छ होला।
कुखुराको चल्लाले खान्छन् होला नि त्यो त, झरेको दाना खान्नन्।
तुझैमा आउँदैन नानी, चिप्लो।
ए
पाल्यो पानो त यो अर्को क्या हो यो पानो त।
के हुँदैछ त यतातिर?
नुहाएर म होसमा आएकै छैन। टाउसो लाएर सिस्नले पोलेर पुरै झम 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 गरेर नाकमा त्यो सिस्नोको राग गर पुरै सिँगा नाकै थाहा नपाउनु भएछ।
नाक
अहिले त कम भयो, अहिले कम भयो।
यो त राम्रो भएन नि त अनि। हो र? कस्तो सिस्नोको राग त मलाई थाहा थिएन अहिलेसम्म यो कुरो।
अब डेन्जर आउँछ सिस्नो काट्दाखेरि हाँच्ची हाँच्ची मारेर।